संविधानले परिकल्पना गरे जस्तो सुविधा जनतालाई दिन अहिले पनि सकिएको छैन। हाम्रो अगाडि अहिले पनि चुनौती छन् र मलाई प्रधानमन्त्रीको रूपमा यो कार्यक्रममा तपाईहरुसँग संवाद गर्दै गर्दा नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ, यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु र केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्ने मैले आफैले एउटा नयाँ सङ्कल्प लिएको विश्वास पनि म जनाउन चाहन्छु। हाम्रो सीमावर्ती क्षेत्रमा नेपालका नर्सहरू अर्को देशमा गएर तालिम लिने, पढ्ने र त्यतैबाट अन्त जाने जो परिस्थिति बनेको छ, हामी सबै स्वास्थ्य क्षेत्रमा काम गर्ने मन्त्रालयदेखि सरकारदेखि हामी सबैको लागि पनि यो एउटा ठुलो प्रश्न बनेको छ। त्यस्तै अन्य विषयहरू पनि, तर अहिले हामी एउटा नयाँ सङ्कल्पसहित नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा छौँ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु, त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदान गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ र शिक्षामा यहाँ सङ्घीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाती थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेस गर्ने भनेर त्यसको सच्याउने प्रक्रिया सुरु भएको छ। स्वास्थ्य क्षेत्रमा मोहनबहादुर बस्नेतजीले, म फेरि भन्न चाहन्छु, उहाँले बडो जोसका साथ, उत्साहको साथ केही गरी छाड्ने भनेर केही काम सुरु गर्नुभएको छ र आउने दिनमा सरकारको तर्फबाट उहाँले भने जस्तो चाहे सुर्तीजन्य पदार्थबाट आउने रकमको सन्दर्भ होस् या स्वास्थ्य क्षेत्रमा बजेट अहिले जति छ त्यसलाई आउने दिनमा अभाव हुन नदिने कुरामा पनि म विश्वास दिलाउन चाहन्छु।